उद्धार गर्ने बेलामा, मान्छेको उद्धार गर्ने बेलामा लास नभेटेर एउटा औँलाको छाप कन्टी समातेर लर औँलाको छाप लर हेरेर फिङ्गरप्रिन्टको आधारमा पहिचान गर्ने बेलामा मान्छे आउँदा आउँदै एउटाले गलले हानेछ, एउटाले कानको मुन्द्रा तानिरहेछ, टिपिरहेछ। उद्धारको नाउँमा सुनको लोत, कानको लोतीसम्म त सुन झिकिरहेछ क्या। ए लाज लाग्दैन त? बम अगाडि राख्दै पनि भिडियो बनाउन जाने नेपाली हो फेरि, किनकि नेपाली फेरि अलिकति के रहेछ भनेर गएर खिचिहाल्ने मान्छे हो होइन। त्यसैमाथि यत्रो बाडी आएको सबलाई कन्टेन्टै कन्टेन्ट के, कन्टेन्टमाथि कन्टेन्ट। एक वर्षको त अहिले दसैँ आउला, दसैँमा त च्याङ्रा खाने भइहाल्यो त सबैले, खसी खाने भयो। अब भारी मन लिएर आएको छु होइन। देशमा आज देश डुबिरहेछ, हाम्रो नेपाल होइन, आज डुबिरहेछ। जुन चाइनाबाट आएको त्यो बाडी होइन, हिम पहिरो फुटेर चाहिँ जुन आएको त्यो बाढीले गर्दा चाहिँ हाम्रो रसुवावासीहरूदेखि लिएर विभिन्न ठाउँका मान्छेहरू, पर्यटकहरूदेखि लिएर हजारौँ सङ्ख्यामा मान्छेहरू चाहिँ विलिन छन् अहिले होइन। त्यो विलिन भएको अवस्थामा धेरैको जनधनको क्षतिहरूदेखि लिएर धेरैलाई पीडा छ अहिले। यति बेला हाम्रो देश डुबिरहेछ। देश डुबिरहेको अवस्थामा देशलाई पीडा छ, देशलाई महामारी नै एकदम यो महाभूकम्पपछिको दोस्रो पहिलो नै हुनसक्छ, किनकि यो जुन यो बाढीले चाहिँ यति इतिहासकै पहिलो बाडी हो होइन। यस्तो बाडी अहिलेसम्म हामीले पनि देखाएको थिएनौँ। हामी पनि हुन त उमेर कति भयो होला, त्योभन्दा पहिला आयो कि थाहा भएन। तर त्यो बाडी आउँदै गर्दा बाडीमा त्यत्रा मान्छे, दिदीभाइ, दिदी, आमा बाउ, दिदीबहिनी कति पनि हुनुहुन्थ्यो मान्छेहरू होइन। खोलाले बगाएर कहाँ पुऱ्यायो होला, के होला होइन, पुऱ्याउँदै बगाउँदै कहाँ लैरहेछ, मान्छेहरूलाई कति दाउ परिरहेछ क्या, मान्छेहरूलाई दाउ परिरहेछ। घरको भान्साबाट निस्केका सिलिन्डरहरू खोजिरहेछन् मान्छेहरू, घरको भान्साबाट निस्केका भाँडाकुँडा खोजिरहेछन् मान्छेहरू होइन। ठिक छ, त्योसम्म ल ठिकै छ, आएछ, भेटेछ, मान्छेले लिएछ क्या। तर एउटा कुरा चाहिँ म के भन्छु भने नालायक त्यो होइन, जसले जन्म दियो नि त्यो केटा होइन, त्यो नालायक हो क्या। जब कि एउटा लासमाथि त्यत्रो अत्याचार अन्याय त्यो जुन त्यो उद्धार गर्नुपर्ने बेलामा मरेको लासमाथि कानको सुन निकालिरहेछ क्या। कतिसम्म गिरेको हो यो केटा हो यार, लाज लाग्ने त मुजीहरू तिमीहरू जस्तोले देश बिग्रिएको हो क्या, तिमीहरू जस्तोले गर्दा क्या हामी खाडी यो विदेश देश छोडेर विदेश आउनु परेको कि। तिमीहरू नै सुध्रेको भए, तिमीहरूले राम्रो गरिदिएको भए हाम्रो यो युवा अवस्था पनि हामी नै देशमा गएर के गर्न सक्थ्यौँ कि। के गरेछ घरि के गरेछ होइन। ल त्यो बेला पनि जेनजी आन्दोलन भयो, प्रधानमन्त्री आए, सबै आए। जेनजी आन्दोलनमा सबले गरेको कतिपय राम्रो थियो, कतिपय नराम्रो थियो। ती गजडिया एकतिर थिए, एउटा राम्रो पक्ष एकतिर थियो क्या। त्यति बेला पनि बदनाम गरे। अहिले बाढी आइरहेछ, सरकार उद्धार गर्न लागिरहेछ, एउटाले उद्धारको नाउँमा सुनको लोत, कानको लोतीसम्म त सुन झिकिरहेछ क्या। ए लाज लाग्दैन त मुजीलाई भनेको क्या। तेरो आमाहरूले के हेरेर त्यो भिडियो हेर्दा त लाज लाग्दैन? त्यो भिडियो खिच्ने मान्छेलाई चाहिँ ठिक छ, त्यसलाई सल्युटै छ होइन, तर त्यो खिच्ने मान्छेलाई पनि गद्दार होस् क्या। समात्नु पर्दैन, कल्टो समातेर दिनु पर्दैन दुईजना। उद्धार गर्ने बेलामा, मान्छेको उद्धार गर्ने बेलामा लास नभेटेर एउटा औँलाको छाप कन्टी समातेर लर औँलाको छाप लर हेरेर फिङ्गरप्रिन्टको आधारमा पहिचान गर्ने बेलामा मान्छे आउँदा आउँदै एउटाले गलले हानेछ, एउटाले कानको मुन्द्रा तानिरहेछ, टिपिरहेछ। लाज नभएको मुजीहरू, अलिकति भयो भने इज्जत राख्ने गर के, यो हुँदैन के। सधैँ एग्रेसिभ भएर भिडियो बनायो नारायण केसीले, सधैँ एग्रेसिभ यस्तै हो, त्यो होइन क्या। एउटा मानवता हुनुपर्छ। मानवता हराएको देश भनेर दिनकै भिडियो किन बनाउनुपर्छ मैले भनेको क्या, दिनकै बनाइरहेको छु क्या। यो त अति नै भयो क्या। जे थियो ठिक थियो। अब नेपालीले फेरि नेपालीलाई यत्रो भाँडामा लगाएर बम अगाडि राख्दै पनि भिडियो बनाउन जाने नेपाली हो फेरि, किनकि नेपाली फेरि अलिकति के रहेछ भनेर गएर खिचिहाल्ने मान्छे हो होइन। त्यसैमाथि यत्रो बाढी आएको सबलाई कन्टेन्टै कन्टेन्ट के, कन्टेन्टमाथि कन्टेन्ट। एक वर्षको त अहिले दसैँ आउला, दसैँमा त च्याङ्रा खाने भइहाल्यो त सबैले, खसी खाने भयो, राँगो खाने भयो, सबै खाने भयो त। अब त भिडियो बनाएको छ, हालेछ, वायर दिएछ, कन्टेन्ट दिएछ के, त्यो होइन के। त्यसलाई चाहिँ के होइन, बालेन सरकार, हाम्रो गृहमन्त्री सुदन गुरुङ, त्यसलाई कठोलो समातेर त्यसलाई ल्याएर झ्याकी झारेर त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यो कारवाहीमा कट गरेर उभ्याउनुपर्छ। त्यस्तो नि हुन्छ, मानवता छैन मान्छेमा। के हुन्छ त्यसको परिवारले भोलि देख्दै गर्ला, त्यसको परिवारले त्यो अवस्थाको मान्छेलाई देख्दै गर्दा के बित्छ त्यसको मनमा। हामी पीडामा यता डुबिरहेछौँ, शोक भइरहेछ, देश डुबिरहेछ, उता खुसियालीमा 3 लाखको सुन भन्दै व कान बटारेर लिइरहेछ क्या। यो अचम्मको भयो कि यो हुनु हुँदैन सरकार। त्यो मान्छेलाई समातेर कडाभन्दा कडा कारवाही हुनुपर्छ। यति नै अरू कुरा। अब देशले अब विपत्तिको बेला छ, हामी के बोल्न सक्दैनौँ, हामी विदेशमा छौँ, दुःख गर्न आएको, केही गर्न सक्दैनौँ होइन। अब देशले राम्रो गरोस्, उचित राहत दियोस् होइन। अब सम्बन्धित निकायलाई समन्वयन गरेर राहत दियोस्, किनकि यो थर्ड पर्सन, यो दलालीको हातमा यो राहत पुग्यो भने चाहिँ अहिले फेरि पहिलाको भूकम्प जस्तो हुनसक्छ होइन।